पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 स्थित यो सिद्ध बाबाको सुरुङ मार्ग अहिले लाइनिङको काम भइरहेको छ। ब्रेक थ्रु हुने तयारीमा रहेको यो सुरुङ मार्ग उत्तर र दक्षिण पोर्टलबाट लाइनिङको काम सुरु भइरहेको हो। आयोजनाका अनुसार लाइनिङको काम सँगसँगै ब्रेक थ्रु पनि केही दिनभित्रै हुन लागेको छ। सिद्धबाबा सुरुङ मार्गको आपतकालीन द्वारका रूपमा 3वटा क्रस प्यासेज अर्थात् बाइपास ब्रेक थ्रु भइसकेको छ। उक्त क्रस प्यासेजहरू तीनवटैको कुल दूरी 441 मिटर छ। पहिलो 151 मिटर, दोस्रो 161, तेस्रो 130 मिटर लम्बाइ रहेको छ। मुख्य सुरुङको लम्बाइ भने 1126 मिटर हो। बढीमा 3 मिटर रहेको र 1.5 मिटर खन्न बाँकी राखेर त्यसबीचमा विस्फोटक गराएर निस्किएको ढुङ्गा माटो सफा गरिनेछ। अहिले आयोजना ब्रेक थ्रुकै तयारीमा छ।
सबैको सहयोग भयो भने चाहिँ निर्माण व्यवसायले नै काम चाहिँ चाँडो गर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा यो उदाहरण चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ भन्न सकिन्छ।
सिद्धबाबा मन्दिर नजिकैबाट सुरुङ छिरेर पाल्पातर्फ तिनाउ जलविद्युत छेउमा निस्कन मिल्ने यसको निर्माण गरिएको हो। यो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पका रूपमा सुरुङ निर्माण थालिएको हो। यस खण्डको 4 किलोमिटर पहिरो आउने क्षेत्रभित्र पर्छ। 5 वर्षभित्र निर्माण सक्ने गरी 2078 फागुनमा सुरुङ मार्गको ठेक्का सम्झौता भएको हो।
यो क्षेत्रको जुन एउटा जोखिम थियो, सिद्धबाबा खण्डको जोखिम थियो, त्यसलाई चाहिँ अब निराकरण गर्दै हाम्रो चाहिँ यात्रा सुरक्षित हुने र चाहिँ हामी अब ढुक्कसँग यात्रा गर्न पाउने अवस्था आएको छ।
अहिले सिद्धबाबा सुरुङको भौतिक प्रगति 33.59% र वित्तीय प्रगति 32.2% रहेको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाखमा ठेक्का लिएको सिद्धबाबा सुरुङ मार्ग बाहिरपट्टिको खण्डमा rock set, rockfall barrier, slope प्रोटेक्सनको काम हुनेछ।
यो बाटोमा धेरै पहिरो जाने दुर्घटना हुने भइरहेको हुँदाखेरिले भक्तहरूलाई पनि धेरै कष्ट हुने, हिँड्दा हिँड्दै धेरै अब भक्तहरूलाई पनि अब गाडीमा परे बर्खाको बेलामा अनि हिउँदको बेलामा ठिकै छ, बर्खाको बेलामा धेरै शास्ति भयो।
बहुप्रतीक्षित सिद्धबाबा सुरुङ मार्गको अब 3 मिटर मात्र खन्न बाँकी रहेको छ र ब्रेक थ्रुको तयारी भइरहेको छ। त्यसको लागि आयोजनाले आफ्नो कार्यलाई अगाडि बढाइरहेको छ। कान्तिपुर समाचार।